बाँदर छलाई के हो फुटबलमा त्यो हामीले हिजो हेर्न पायौँ। बार्सिलोनाले चाहिँ रियल म्याड्रिडलाई हिजो ह्युमिलेसन गरेको छ। यो सिजन चाहिँ चारचोटि again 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 and again Barcelona destroy Real Madrid this season 4 time and congratulation Barcelona for winning domestic treble, Super Espana, Copa del Rey र लालिगा। यो सिजन चाहिँ रियल म्याड्रिडलाई चाहिँ डोमेस्टिक लिगमा जिरो ट्रफी लेस छन् उनीहरू र युरोपमा पनि उनीहरूको युसिएलबाट बाहिरिसकेका छन् र बार्सा पनि बाहिरिसकेको छ। बार्सिलोनाले चाहिँ रियल म्याड्रिडको ग्यालेक्टिको साइनिङहरूलाई, जसमा चाहिँ भिनिसियस, बेलिङ्गम, एम्बापे जुन चाहिँ 100 मिलियनभन्दा ठुल्ठुलो प्लेयरहरू छन् उनीहरूलाई चाहिँ बुली गरेको छ। बार्सिलोनाको त्यही पनि हाम्रो बच्चाहरूले, बार्सिलोनाका लामासेका प्लेयरहरूले चाहिँ रियल म्याड्रिडका 100 मिलियनका प्लेयरहरूलाई चाहिँ बुली गरेको छ यो सिजन चारचोटि। यति नराम्रो फुटबल चाहिँ यो सिजन यति नराम्रो फुटबल जस्तो चाहिँ रियल म्याड्रिड लास्ट टाइम कहिले खेलेको थियो मलाई थाहा छैन। जबदेखि मैले फुटबल हेर्न थालेँ यति नराम्रो फुटबल चाहिँ रियल म्याड्रिडले कहिले पनि खेलेको मलाई पनि थाहा छैन। यो सिजन चाहिँ बार्सिलोनालाई चाहिँ रियल म्याड्रिडले भन्दा त्यो टक्कर चाहिँ अरू टिमहरू Real Betis, Real Sociedad, Celta Vigo, Valladolid जस्ता टिमहरूले चाहिँ टक्कर दिएको थियो। बट बार्सिलोना भने रियल म्याड्रिडसँग कम्पेयरमा यति पनि छैन। बार्सिलोनाको लेभल चाहिँ अहिले यहाँ छ भने रियल म्याड्रिड लेभल चाहिँ यहाँ छ। त्यो चाहिँ हामी सबैले मान्नुपर्छ। एज अ म रियल म्याड्रिड फ्यान भए पनि मान्ने गर्छु, किनभने बार्सिलोनाको कुरा गर्नुपर्दा यो 4 एल क्लासिकोमा बार्सिलोनाले 16-17 गोल हानेको छ, जस्तो रियल म्याड्रिडले भए जम्मा 7वटा गोल गर्न सफल भएको छ। पर गेमको कुरा गर्नु भने बार्सिलोनाले चाहिँ 4 गोल हानेको छ रियल म्याड्रिडलाई र रियल म्याड्रिडको चाहिँ कुरै नगर्नु। आजको गेममा 3 गोल, अस्ति 2 गोल, त्यसपछि त गोल खासै पनि भएको छैन। सो रियल म्याड्रिडको स्ट्राइकरहरू चाहिँ गोल गर्न सकिरहेको छैन। बट गल्ती स्ट्राइकरको होइन, गल्ती चाहिँ मिडफिल्डर डिफेन्सको हो। रियल म्याड्रिडमा चाहिँ अट्याकै अट्याक छ, डिफेन्स भने जिरो छ। डिफेन्सको पर्फर्मेन्स हेर्नु हिजो रातिको, ल हेर्नुहोस् स्क्रिनमा यस्तो छ। अट्याकको मिडफिल्डको कुरा गर्नुपर्दा भने मिडफिल्डमा ठुलो ठुलो नाम छ, बट मिडफिल्डमा ब्यालेन्स छैन। पापा पेरेजले चाहिँ पिएसजीको नसर खलिफाबाट चाहिँ अलिकति केही सिक्नु पर्थ्यो। ठुलो ठुलो प्लेयर ल्याउँदैमा, बिग बिग साइनिङ गर्दैमा टिममा ब्यालेन्स भयो भने चाहिँ त्यो टिमले चाहिँ राम्रोसँग पर्फर्मेन्स गर्न सक्दैन भनेर हामीले पिएसजीमा हेरिसकेका छौँ, जसमा चाहिँ मेस्सी, नेमार, एम्बापे फ्लप भएको थियो। सो यो सिजन चाहिँ मेरो विचारमा चाहिँ रियल म्याड्रिड चाहिँ फ्लप भएको छ। किलियन एम्बापे जुन ड्रिम लिएर रियल म्याड्रिड पसेका थिए युसिएल जित्नको लागि चाहिँ उनी युसिएलबाट बाहिरिसकेका छन् र लालिगा र डोमेस्टिक स्पेसनमा चाहिँ जिरो ट्रफीले सिजन जाँदैछ उसको, जसमा चाहिँ उनले यो सिजन 38 गोल हान्ने चाहिँ रियल म्याड्रिड इतिहासकै पहिलो सिजनमा धेरै गोल गर्ने उनी खेलाडी बनेको थियो, जसमा क्रिस्टियानो रोनाल्डो जस्ता लेजेन्डलाई उसले पनि बिट गरेको थियो। एक सिजनमा 38 गोल गर्दा पनि उनी ट्रफीलेस जान्छन् र हिजोको म्याचमा ह्याट्रिक हान्दा पनि उनी हार्ने टिमको साइडमा पर्नुपर्छ। यो देख्दा चाहिँ एम्बापेलाई साह्रै दुःख लाग्छ होला। उता यता आफू रियल म्याड्रिड युसिएल जित्न भनेर आएको, जुन टिमलाई चाहिँ पिएसएल उनले छोडेर आयो त्यो टिम चाहिँ अहिले फाइनल खेल्दैछ। So it's guys too tough है, रियल म्याड्रिड फ्यान हुनलाई चाहिँ एकदमै गाह्रो छ यो सिजन चाहिँ। सो कार्लो एन्चेलोटीको बारेमा उनले हिजो चाहिँ कहिले मुख नखोल्ने प्लेयरले हिजो पनि मुख खोल्यो। उनले हाम्रो ब्याकलाइनमा 5वटा खेलाडी इन्जर्ड छ भनेर मुख खोले, जसमा चाहिँ चुवामेनीले चाहिँ ब्याक खेलाएको थियो। हिजोको म्याचमा चुवामेनीले रेड कार्ड पाउनु पर्थ्यो मेरो विचारमा, बट रेफ्रीको के कुरा गर्नु, रेफ्रीले चाहिँ विगत केही एल क्लासिकहरू चाहिँ एकदमै विवादित डिसिसनहरू दिइरहेको बेला हिजो पनि चाहिँ मेरो विचारमा क्लियर रेड कार्ड थियो, बट रेफ्रीले दिएन। लालिगाको कुरा गर्नुपर्छ भने बार्सिलोना चाहिँ एकदमै टप नम्बर 1मा छ। लगभग लगभग उनीहरूलाई 1 पोइन्टको मात्र खाँचो लालिगा ग्र्याब गर्नलाई। मेरो विचारमा चाहिँ उनीहरू नेक्स्ट गेममा ग्र्याब गर्नेछन् अनि जित्नेछन्। बार्सिलोनाले यो सिजन चाहिँ स्पेनको सम्पूर्ण टिमलाई चाहिँ डोमिनेट गरेर खेलेको थियो उनको प्लेइङ स्टाइलले। उनीहरू स्पेनमा मात्र नभएर युरोपमा पनि सम्पूर्ण टिमलाई डोमिनेट गरेको थियो। बस उनीहरू लास्टमा चुक्यो भने इन्टर मिलानसँग, इन्टर मिलानलाई पनि त्यो गेम जित्नलाई चाहिँ फलामको चिउरा चपाएको जस्तो थियो, किनभने बार्सालाई हराउन चाहिँ उनीहरूले 2 गेममा 7 गोल गर्नु परेको थियो, ल आफूले 6 गोल पनि खाएको थियो। त्यो गेममा चाहिँ लक म्याटर गरेर पनि हो, अलिकति बार्साले होल्ड गरिदिएको भए बार्साले फाइनल खेल्दै हुन्थ्यो। हामीले कसरी बुझ्न सक्छौँ भने स्पेनिस लालिगामा चाहिँ फर्स्ट र सेकेन्ड टिमको लेभल कहाँ छ भनेर। बार्सिलोना फर्स्टको लेभल टिम चाहिँ यहाँ छ, सेकेन्डको लेभल चाहिँ रियल म्याड्रिड यहाँ छ, अरू टिमको त केही कुरै गर्नु। अब रियल हिजोको म्याचतर्फ आउँछ। हिजोको म्याचमा चाहिँ अरू क्लासिको भन्दा चाहिँ रियल म्याड्रिडले एकदमै उत्कृष्ट सुरुवात पाएको थियो, जसमा चाहिँ हाम्रो एम्बापेले ब्याक टु ब्याक चाहिँ 20 मिनटमा 2 गोल गरिसकेका थिए। योभन्दा ठुलो अवसर चाहिँ के हुन्छ रियल म्याड्रिडलाई? हिजोको म्याच जितेको भए बार्साले उसलाई प्रेसर पार्न सक्थ्यो र लालिगामा टाइटललाई चाहिँ नेट टु नेट र अन्तिम दिनसम्म जान सक्थ्यो। 2 गोल खाइसक्दा पनि बार्सिलोनाका प्लेयर र कोचमा कुनै पनि प्रेसर देखिँदैन, जस्ट प्रेसर देखिन्थ्यो त रियल म्याड्रिडको प्लेयर। किनभने 2 गोल गरिसक्दा पनि बार्सिलोना 2 गोल पनि रियल म्याड्रिडले गिफ्ट जसरी पाएको थियो, उनीहरूको इन्डिभिजुअल मिस्टेकबाट गेम गोल पाएको थियो र एम्बापेको उत्कृष्ट फिनिसिङ थियो। 2 गोल खाएपछि रियल म्याड्रिडको प्लेयरलाई के हुन्छ, उनीहरूकोबाट बल पासिङै भइरहेको हुँदैन, डाइरेक्ट लङ बल, आर्दा गुलरले भेट्छ लङ बल, कोर्तुवाले भेट्छ लङ बल, बेलिङमले भेट्छ लङ बल मात्र पास गर्न सक्छ, उनीहरूले 1-2 गर्न नै सक्दैन। यति वाहियात नराम्रो फुटबल चाहिँ लास्ट टाइम मैले कहिलेको देखेको थिएँ त्यो पनि म भन्न सक्दिनँ। मिडफिल्डमा बल पासै भइरहेको छैन, जुन कामको लागि हिजो आर्दा गुलरलाई खेलाएको थियो उसले पनि डिसपोइन्टेड गरेको छ मेरो विचारमा, किनभने उसले धेरै गेम चान्सेस पनि पाएको थिएन, उनी पनि आफ्नो ठाउँ पाउनलाई खेलिरहेको थियो, उनी प्रेसरमा पनि देखिन्थे। अरू हाम्रो प्लेयरको कुरा गर्नु right back Lucas Vazquez, oh my god, सबैले भन्छ लुकास भाइ रियल म्याड्रिडमा डिजर्भ गर्दैन। म भन्छु कि प्रिमियर लिगमा गयो भने लुकास भास्के चाहिँ हाम्रो लेजेन्ड भए पनि म्यान्यु र स्पर्समा पनि डिजर्भ गर्दैन, रेलिगेसन टिममा पनि डिजर्भ गर्दैन। यति नराम्रो पर्फर्मेन्स हाम्रो Ceballos, oh my god, Dani Ceballos, please Dani Ceballos, Lucas Vazquez, Ferland Mendy, धेरै प्लेयर यो रियल म्याड्रिड छोडिदियो, छोडिदियो रियल म्याड्रिडलाई। अब रियल म्याड्रिडलाई अब फ्रेस लेगको खाँचो छ। बेलिङ्गमको कुरा गर्नु पर्ने हिजोको म्याच चाहिँ टट्टी थियो। बेलिङ्गम जुन 100 मिलियन छन्, जहिले उसको पेड्रीसँग कम्पेयर हुनुहुन्थ्यो, who is better than Pedri or Bellingham. विगत सिजनमा चाहिँ बेलिङ्गम बेटर भयो भने यो सिजन चाहिँ कम्प्लिटली पेड्री is my, यो चाहिँ मेरो धारणा हो। यो सिजन चाहिँ पेड्रीले पुरै डोमिनेट गर्छ। हिजोको गेममा पनि बेलिङ्गमलाई फ्रेङ्की डियोङले एकदमै ट्याकलहरू गर्ने, बलहरू खोज्ने गरिरहेको थियो। आर्दा गुलरलाई जुन कामको लागि खेलाएको थियो उसले त्यो काम गर्न सकेन। हल्का प्रेसर आयो कि back pass, back pass, back pass गर्ने, ब्याक पास पनि डाइरेक्ट बार्सिलोनाको प्लेयरलाई पास गरिरहेको थियो। हिजोको प्लेयरमा गेमको कुरा गर्नु पर्दा भने चाहिँ राम्रो गेम खेलेको भनेको किलियन एम्बापेको राम्रो गेम थियो, हाम्रो फेडेरिको भालभर्देको सधैँ राम्रो गेम हुने गर्छ, हिजो पनि राम्रै गेम थियो। अनि हाम्रो थिबो कोर्टुवाको, यदि थिबो कोर्टुवाले हिजो उत्कृष्ट सेभहरू नगरेको भए यो स्कोर चाहिँ 4-3 हुने थिएन, 7-3, 8-3 हुने थियो, यदि बार्सिलोनाले उसको चान्सहरू मिस नगरेको भए। ल अर्को हाम्रो कुरा गरौँ लेफ्ट विङ्गर र अहिले सबैले हाँसोको पात्र, मजाको पात्र बनिरहेको, उसले जब ब्यालेन्डर गुमाए नै त्यसपछि उसले बयान दिएको थियो म नेक्स्ट टाइम 10x गर्छु भनेर। कहाँ गयो त्यो 10x? 2x मात्र गर्दै हो भने आज रियल म्याड्रिड यो मोडमा हुन्थेन। जुन हामी रोद्रिगोलाई चाहिँ बेन्चमा राखेर भिनी र एम्बापेलाई खेलाइरहेको छ, एम्बापेले उसको काम गरिरहेको छ, बट भिनीबाट त्यो कामै देख्न पाएन, उसको असिस्टहरू निस्किँदैन। बट फरवार्डहरूको मात्र कमी होइन, मिडफिल्डकै कमी हो। मिडफिल्डमा उनीहरूले बल पासै पाउँदैन। लास्ट टाइममा टोनी क्रोस थियो, उनीहरूले राम्रो राम्रो लाइन ब्रेकिङ पासहरू फालिदिन्थे र भिनिसियसले इन्डिभिजुअल भिजन देखाउन पाउँथे। बट यो सिजन भने oh my god Vini, come on man, last सिजनको 10x होइन 2x होइन, लास्ट सिजनको बराबर पनि खेलिदिनु पर्यो भने भिनीले। र अरू म्याचको कुरा गर्दा जब 2 गोल हामीले रियल म्याड्रिडले गर्यो त्यसपछि बार्सिलोनाले चढेर खेल्न लाग्यो, त्यसपछि उनीहरूले चाहिँ यति राम्रो प्रेस गर्यो, रिलेन्टलेस प्रेस गर्यो, त्यसपछि चान्सहरू क्रिएट गर्दै गयो गएर पहिलो हाफमा नै 3-4 गोल हानिदिन्छ उनीहरूले। पहिलो हाफमै गेम डन भएको छ रियल म्याड्रिडको चाहिँ खेलाडीको अनुहार र बडी ल्याङ्ग्वेज हेर्दाखेरि। कार्लोससँग यसको कुनै एन्सर हुँदैन। रियल जस साकालाका बुम बुम छ नि, यस्तो चुट्की बन्ने बित्तिकै बार्सिलोनाले 4 गोल हानिसकेका हुन्छन्। सो सेकेन्ड हाफ सुरु हुन्छ, त्यसमा पनि हाम्रो एम्बापेले चाहिँ ह्याट्रिक गर्छन्, उनले ह्याट्रिक गर्छ र तर उनी पराजित, उनको हारको टिम साइडबाट ह्याट्रिक गर्छ र जुन प्लेयरले टिममा गोलमा ह्याट्रिक गर्छ उसको रेटिङ हेर्दा 9.8 9.6 छ, त्यो प्लेयरले चाहिँ हार डिजर्भ गरिन्थ्यो। बट के गर्नु, रियल म्याड्रिडको यो सिजनको पर्फर्मेन्स यस्तो थियो। बट यसमा चाहिँ रियल एम्बापेको कुनै पनि दोष छैन, his old class. यदि उसले चाहिँ दुईवटा मिडफिल्डमा राम्रो पासिङ प्लेयरहरू पायो भने उसले चाहिँ 50% 50 गोल हान्छ मेरो विचारमा।
So congratulation Barcelona for winning domestic treble. अरू के नै भन्नु छ, यो सिजन हाम्रो ओभर भइसक्यो रियल म्याड्रिड फ्यानलाई चाहिँ। सो कार्लो एन्चेलोटी पनि लिभ हुँदैछ, प्लिज लिभ कार्लो एन्चेलोटी। तिमी यो रियल म्याड्रिडको चाहिँ सक्सेसफुल कोच हो सबैभन्दा, बट यो सिजन चाहिँ पुग्यो, अब तिमी ब्राजिल जाऊ, ब्राजिललाई कोच गर। Real Madrid need fresh leg, fresh manager, fresh dream प्रोजेक्टको खाँचो छ, जसमा जाबी अलोन्सोले चाहिँ के जादुको छडी चलाउँछ त्यो हामीले हेर्न नै बाँकी छ। But Papa Perez please signing big player, टिममा ब्यालेन्स खाँचो, मिडफिल्ड साइन गर्नुहोला। राइट ब्याकमा ट्रेन्ट आएपछि नै अरू प्लेयरहरूलाई बेचिदिनु होला र मिडफिल्डमा साइन गर्नुहोला र डिफेन्डलाई एकदमै सोलिड गर्नुहोला। हिजोको डिफेन्डमा चाहिँ राउल एसेन्सीको पनि ठिक ठिकै गेम थियो, बट अरू गेमले एकदमै टट्टी थियो, बल खुट्टामा होल्ड नै हुँदैन थियो, एकदम म्यान भर्सेस कहाँको क्लबको टिम र हाम्रो कहाँको नेसनल प्लेयर खेले जस्तो भइरहेको थियो, यो त हाम्रो यो लोकल टुर्नामेन्ट खेले जस्तो भइरहेको थियो, पुरै बुली नै गरिदिएको। म त हेर्न सकेन, हाफ टाइममा मैले एकछिन बन्द नै गरिदिएको ल गेमै, पछि मैले फेरि हेर्नु पऱ्यो। सो रियल म्याड्रिड यो सिजन ओभर भएको छ, उसलाई चाहिँ अब विगत सिजन बारेमा सोच्नुपर्ने बेला भइसकेको छ। So congratulation Barcelona for winning domestic treble and winning La Liga and respect Hansi Flick and respect Barcelona all player and most underrated player who played Barcelona, जसको चाहिँ second left back second right ब्याकहरू खेलिरहेको छ, उनीहरूलाई पनि रेस्पेक्ट छ, उसले नै गोल गरेको थियो। Gerard Martin, what a game his play and oh my god, बाल्डेको ठाउँमा खेलेको उसले एकदमै राम्रो पर्फर्मेन्स, जसले चाहिँ हाम्रो कुन्डेको ठाउँमा खेलेको छ उसले पनि एकदमै राम्रो performance। Frenkie de Jong, oh my god, what a player is. So यो सिजन कम्प्लिटली बार्सिलोनाले डोमिनेट गरेको छ। सो नेक्स्ट सिजन अब हामी भेटौँला, बाई बाई। यो सिजन चाँडो नै सक्यो हाम्रो लागि, सो यो नै खुसीको कुरो। फेरि अझै 2-3 गेममा पनि रियल म्याड्रिडले हार बेहोर्छ र ह्युमिलेसन हुन्छ भन्ने अझै डर लागेर। So this season is over and अर्को सिजनमा भेटौँला है त गाइज। हाला माड्रिड, बाई बाई।